बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई समाजले अहिले पनि फरक अर्थात् केही गर्न नसक्ने दृष्टिकोणले हेर्ने गर्छ। तर उनीहरूको क्षमताको पहिचान गरी क्षमता अनुसारको तालिम दिए उनीहरूले पनि अरू सरह काम गर्न सक्छन् भन्ने उदाहरण बनेको छ श्री आधारभूत प्रावि धनकुटाले आयोजना गरेको एक तालिम एक रिपोर्ट। धनकुटा नगरपालिका 10 स्थित श्री आधारभूत प्रावि धनकुटाले बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई शिक्षासँगै दैनिक जीवन उपयोगी 10 दिने तालिम प्रदान गर्यो। विद्यालयमा आश्रित बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई अचार बनाउने तथा हाते चिया बनाउने तालिम दिएको थियो। उनीहरूले सो तालिम कुशलतापूर्वक सम्पन्न मात्र गरेनन्, विभिन्न प्रकारका अचार र चिया समेत उत्पादन गर्न सफल भए। शिक्षा विकास निर्देशनालय कोशी प्रदेशको सहयोगमा 15 दिन मध्ये 7 दिन अचार बनाउने र 7 दिन चिया टिप्ने, सुकाउने र प्याकिङ गर्ने तालिम दिएको विद्यालयका स्रोत शिक्षक कमला दाहालले जानकारी दिनुभयो।
बालबालिकाहरू पनि अलिक उत्सुक भएर यसमा चाहिँ अरू क्रियाकलापमा भन्दा, अरू तालिममा भन्दा यसमा चाहिँ अलिक एक्टिभ भएर, सक्रिय भएर रहेको पाइयो। पहिला त एक्टिभ बनाउनु पर्यो बच्चाहरूलाई, एकदम सक्रिय भएर जान्ने खालको बनाउनु पर्यो, अनि मात्रै व्यावसायिक रूपमा जानलाई सजिलो हुन्छ।
सो विद्यालयमा करिब 20 जनाको हाराहारीमा बौद्धिक अपाङ्गता भएका विद्यार्थी आश्रित छन्। बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई अझै पनि फरक दृष्टिकोणले अर्थात् केही गर्न नसक्ने दृष्टिले हेरिने गरिएको भए पनि उनीहरूको लागि किताबी ज्ञान भन्दा पनि व्यवहारिक ज्ञान बढी महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्। लामो समयसम्म यस्तै विद्यार्थीको क्षेत्रमा काम गर्नुभएका धनकुटा नगरपालिका 4 छारा गाउँका श्रवणलाल राई समेत यस्ता विद्यार्थीलाई किताबी ज्ञान भन्दा पनि यस्तै व्यवहारिक ज्ञान बढी दिनुपर्ने बताउनुहुन्छ।
त्यो अवसर दिएको खण्डमा उनीहरूले आफ्नो ज्ञान सिप राम्ररी देखाउन सक्छन्। यिनीहरूले व्यावसायिक सिपहरू चाहिँ मात्रै गर्छन्। शिक्षा हासिल गर्नलाई उनीहरूले एकदम मुस्किल छ, गाह्रो छ। उनीहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ उनीहरूले सिपमूलक तालिमहरू चाहिँ गर्न सक्छन्।
जानकारहरू समेत यस्ता विद्यार्थीहरूको क्षमता पहिचान गरी किताबी ज्ञान भन्दा पनि व्यवहारिक ज्ञानमा जोड दिनुपर्ने बताउँछन्, ताकि उनीहरू कसैमा आश्रित नभई आफ्नै भरमा बाँच्न सकुन्।